राष्ट्रमण्डप टेलिभिजन।
बाहुबली OPC, PPC र PSC cement. Baahubali cement, अदम्य शक्ति।
नमस्कार दर्शकवृन्द, चर्चाको शिखरमा रहेका चर्चित व्यक्तित्वहरू, समय चक्रको भुमरीमा परी हराएका व्यक्तित्वहरू अनि तपाईहरूले मन पराएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने यो हो कार्यक्रम खुला विचार। दर्शकवृन्द, नेपालको राजनीतिक पानाहरू पल्टाएर हेर्दाखेरि नेपालका राजनीतिक दलहरू पटक पटक फुटेका छन्, सयौंचोटि फुटेका छन्, कैयौंचोटि फुटेका छन्। नेपालका राजनीतिक दलहरू फुट्दाखेरि प्रायजसो आर्थिक चलखेल, सत्ताको स्वार्थ र पद लोलुप्तताका कारण फुट्ने गरेको आरोप लाग्ने गर्दछ। पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी फुटेको चर्चा सेलाउन नपाउँदै एउटा अर्को राजनीतिक दल पनि फुटेको छ। नेपाल लोकतान्त्रिक पार्टी फुटेर विभाजित भई एउटा समूह नेपाल लोकतान्त्रिक पार्टी भनेरै रहेको छ भने अर्को समूह जनता समाजवादी पार्टीसँग गएर मिसिएको छ अथवा एकीकरण भएको छ। यही विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। दलहरू किन फुट्दछन्, किन जुट्दछन् र यसले आम राजनीतिमा जनताको सामान्य जीवनमा के असर पार्छ भन्ने कुरालाई सूक्ष्म रूपले केलाएर हेर्ने प्रयास गर्नेछौँ। आज हामीले हाम्रो स्टुडियोमा जनता समाजवादी पार्टीका नेता एवं नेपाल लोकतान्त्रिक पार्टीका पूर्व महासचिव देवबहादुर दुराजीलाई निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दुराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी फुटेको चर्चा चलिरहँदा र नेपाली राजनीति तातिरहँदा त्यसैमा सुटुक्क यहाँहरू पनि फुट्नुभयो र शिवलाल थापाको नेतृत्वमा यहाँहरूसहित जनता समाजवादी पार्टीसँग एकीकरण गर्नुभएको छ भर्खरै। के कारणले यहाँहरूसँगै हुनुहुन्थ्यो र के विवाद भयो अथवा के कारण भयो जसले गर्दाखेरि यहाँहरू भानुराम थारू र यहाँहरू फुट्नुपर्ने स्थितिमा पुग्नुभयो?
यस सन्दर्भमा अब पृष्ठभूमिलाई फर्केर हेर्ने हो भने धेरै लामो पनि छ। म अलिकति अगाडिबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। विशेष त गत निर्वाचन जुन असोजको जुन 30 गते 2074 सालको असोज 30 गते जुन नेपाल लोकतान्त्रिक फोरम विजय कुमार गच्छदारको नेतृत्वमा भएको पार्टी नेपाली काङ्ग्रेसमा गएपछि, विजय कुमार त्यहाँ गएपछि हामीले नेपाल लोकतान्त्रिक फोरमलाई जोगाउनको लागि धेरै प्रयास गऱ्यौँ र त्यसै सन्दर्भमा नेपाल लोकतान्त्रिक फोरम जोगाउन नसकिए पनि पछिको समयमा भानुराम थारूज्यूको अध्यक्षतामा नेपाल लोकतान्त्रिक पार्टी नाम राखेर 2074 फागुनको 12 गते हामीले चाहिँ 36 सदस्यीय एउटा तदस्थ समिति गठन गरेर निर्वाचन आयोगमा दर्ता गरेर नेपाल लोकतान्त्रिक पार्टीको नामबाट हामीले राजनीति गर्दै आएका थियौँ। र हामीले त्यति बेला नेपाल लोकतान्त्रिक पार्टी गठन गर्ने अवस्थामा नेपालमा जुन राजनीतिक अस्थिरता, जुन नेपालमा हिजोदेखि सयौं सदियौं कालदेखि राज्य सत्तामा बसेका शासकहरूले जुन उत्पीडनमा पारेका, विभेदमा पारेका, विशेष त नेपालका आदिवासी जनजाति, मधेसी, दलित, महिला, मुस्लिम जुन समुदायहरूलाई जुन राज्यले विभेदमा पारेर जुन राज्य सत्ताको पहुँचमा पुग्न नसकेको अवस्थामा त्यस नेपाली जनतालाई केन्द्रित गरेर हामीले नेपाल लोकतान्त्रिक पार्टी गठन गरेर त्यसलाई बृहत रूपमा भोलि वैकल्पिक शक्तिको रूपमा त्यसलाई अगाडि बढाउने भनेर सोचका साथ अगाडि बढेका थियौँ। तर 3 वर्षसम्म जुन नेपाल लोकतान्त्रिक पार्टीको एउटा सिपाहीको रूपमा त्यहाँको जुन पदीय दायित्व जिम्मेवारी लिएर अगाडि बढिरहँदा साथीहरूबाट जुन त्यस्तो किसिमको चाहिँ अलिकति राजनीतिक सोचका साथमा अगाडि बढ्ने जुन त्यति बेला गरेका प्रतिबद्धताहरूमा चाहिँ अलि त्यसले समय सन्दर्भ रूपमा चाहिँ अगाडि बढाउन सकेनन् र त्यसमा धेरै पटक हामी चिन्तन मनन गऱ्यौँ र अब नेपाल लोकतान्त्रिक पार्टीलाई वैकल्पिक शक्तिको रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा विभिन्न साना दलहरू जो पहिचानवादी दलहरूसँग बसेर अन्तरपार्टी छलफल कार्यक्रमहरूदेखि लिएर सर्वदलीय बैठकहरू गरेर अनि हामीले धेरै पार्टीहरूसँग जुन समन्वय गरेर एउटा त्यो बृहत एउटा शक्तिको रूपमा चाहिँ निर्माण गर्ने सोचमा अगाडि बढिराखेको थियौँ। तर पार्टीभित्र त्यस सन्दर्भमा के भयो भने अलिकति चासो नलिने अनि सङ्गठन विस्तारको अभियानहरूमा अगाडि नबढ्ने, आर्थिक जुन कार्ययोजनाहरू तयार नहुने र हामीले धेरै पटक बैठकमा छलफल गऱ्यौँ तर त्यसलाई चाहिँ सार्थकता दिन नसक्दाखेरि अहिलेको यो अवस्था आएको।
अब यहाँहरूले नेपाल लोकतान्त्रिक पार्टी चाहिँ अब जस्तो यहाँको शिवलाल थापा, माननीय शिवलाल थापाको नेतृत्वमा यहाँ जनता समाजवादी पार्टीमा केही साथीहरू यहाँको जानुभएको छ। अहिलेको संस्थापन पक्षको आरोप तपाईँहरूलाई के छ भन्दाखेरि उहाँहरू चाहिँ यो पार्टीलाई वैकल्पिक शक्तिकै रूपमा सञ्चालन गर्न चाहनुहुन्थ्यो, अगाडि लिएर जान चाहनुहुन्थ्यो। तपाईँहरू चाहिँ शिवलाल थापाको नेतृत्वमा बनेको वार्ता कमिटी, अन्य पार्टीहरूसँगको सहकार्य अथवा एकीकरणको लागि बनेको वार्ता कमिटी जुन थियो, त्यो वार्ता कमिटीले चाहिँ नेपाल लोकतान्त्रिक पार्टी भन्ने पार्टी अब स्वतन्त्र पार्टीको रूपमा चल्नै सक्दैन र हामी कुनै न कुनै पार्टीमा गएर मिसिनुपर्छ अथवा ठुला पार्टीसँग एकीकरण गर्नुपर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुगिसक्नु भएको थियो र सिङ्गो पार्टीलाई नै तपाईँहरूले चाहिँ कोल्याप्स गर्न खोजेपछि शिवलाल थापालाई संयोजकबाट, वार्ता कमिटीको संयोजकबाट हटाएर गीता राणालाई संयोजक बनाइयो र त्यसपछि चाहिँ तपाईँहरू असन्तुष्ट भएर तपाईँहरूले अन्य पार्टी खोज्दै हिँड्नु भएको थियो भन्ने आरोप छ। हो,
त्यो सरासर गलत हो। मैले अघि नै भनिसकेँ, हाम्रो वरिष्ठ नेता शिवलाल, माननीय शिवलाल थापाज्यूको संयोजकत्वमा वार्ता समिति गठन गरेर त्यसको सदस्य म पनि हुँ र हामीले धेरै पार्टीहरूसँग एकताको विषयमा कार्यगत एकतादेखि लिएर एकीकरणदेखि लिएर गठबन्धनका कुराहरूदेखि लिएर सबै कुराहरूमा हामी कहाँसम्म पुग्न सक्छौँ भनेर धेरै पार्टीहरूसँग हामीले छलफललाई अगाडि बढायौँ र उहाँकै नेतृत्वमा जुन सर्वदलीय बैठक अब साना सबै दलहरूलाई झन्डै 20-25वटा 26वटा दलहरूलाई समेत हामीले राखेर युनियन हाउसदेखि लिएर हाम्रै पार्टी कार्यालयमा समेत हामी अन्तर्पार्टी छलफल कार्यक्रमहरूदेखि सबै कुरा काम हामीले त्यसो गर्दै आएका थियौँ। तर के भइदियो भन्दा हामीले कसरी अब यो यसलाई एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउनको लागि, यसलाई बृहत अब ठुलो बनाउन, शक्तिशाली बनाउनको लागि अन्य अरू पार्टीहरूसँग समन्वय नगरिकन, उहाँहरूसँग वार्ता नगरिकन, उहाँहरूलाई पनि समावेश नगरिकन त अगाडि बढ्न नसक्ने अवस्था थिँदै थियो। र त्यस्तो अवस्थामा हामीले जुन एकातिर सर्वदलीय बैठक गरिराख्ने, तर अर्कोतिर उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने हामी अब त्यस्तो जुन हामीले त्यसरी चाहिँ एउटा वार्ता समितिको तर्फबाट विभिन्न प्रक्रियागत रूपमा वार्ता अगाडि बढाइरहँदा हामी एउटा शक्तिको रूपमा पनि देखिएको अवस्था थिएन। शक्तिको रूपमा नदेखिएको अवस्थामा कतिपय अब पार्टीका साथीहरूले हामीसँग सहज रूपले चाहिँ आएर एकीकरण हुने र एकता हुने त्यस्तो खालको अवस्था पनि थिएन। र त्यसमा हामीले के सोच्नु पर्थ्यो भने कसरी हुन्छ यो सैद्धान्तिक वैचारिक रूपमा जुन एउटा भावनात्मक एकता गराउन सकिन्छ, त्यो उद्देश्य र मर्म अनुसार अगाडि बढाउनको लागि।
भनेपछि यहाँहरूको पार्टी भनौँ न स्वतन्त्र पार्टीको रूपमा अब सानो पार्टी आर्थिक हिसाबले पनि विगतमा माननीय शिवलाल थापासँग पनि मैले अन्तर्वार्ता गरेका थिएँ यहाँ, र उहाँसँगको पनि उहाँसँगको बसाइमा पनि हाम्रो निष्कर्ष के थियो भन्दाखेरि सानो पार्टीलाई आर्थिक रूपले पनि जनताले नपत्याइहाल्ने अवस्था हुँदो रहेछ र आर्थिक रूपले चल्न पनि गाह्रो हुँदो रहेछ। भनेपछि यहाँहरू पार्टी स्वतन्त्र रूपले पार्टी चलाउन सक्ने अवस्था छैन भन्ने निष्कर्षमा पुगि नै सक्नु भएको थियो। कुनै न कुनै दलसँग मिल्नुपर्छ, कार्यगत एकता गर्नुपर्छ अथवा एकीकरण गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो अगाडिदेखि नै। तर यहाँ अर्को कुरा पनि के आएको छ भन्दाखेरि आज बिहान मात्र मैले यो तपाईँसँगको अन्तर्वार्ताको गृह कार्य गर्दै गर्दा तपाईँको पुरानो पार्टी नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम थारूसँग पनि कुरा गरेको थिएँ र अर्का नेता सुरेश गुप्तासँग पनि कुरा गरेको थिएँ। उहाँहरूसँगको कुराकानीबाट चाहिँ के बुझिन्छ भन्दाखेरि तपाईँहरूले 2.5 वर्ष भानुराम थारू अध्यक्ष रहने र 2.5 वर्षपछि चाहिँ शिवलाल थापालाई अध्यक्ष बनाउनुपर्छ भन्ने ढङ्गको पनि डिमान्ड पछिल्लो समयमा चाहिँ शिवलाल थापा अध्यक्ष हुने हो भने चाहिँ पार्टी चलाउने, होइन भने चाहिँ नचलाउने भन्ने किसिमको पनि तपाईँहरूको डिमान्ड थियो भन्ने खालको कुरा आएको छ। र तपाईँहरूकै पार्टीको कुनै पदाधिकारीले यो बैठक, जुन बैठकमा शिवलाल थापा उपस्थित हुनु भएन, उहाँको यस्तो किसिमको चाहना छ, उहाँलाई अध्यक्ष बनाउने हो भने चाहिँ पार्टी एकजुट रहन्छ भन्ने प्रस्ताव पनि लिएर जानुभएको थियो हो।
जहाँसम्म उहाँहरू बिचको कुरो भित्री चाहिँ गोप्य सम्झौता के थियो त्यो मलाई थाहा छैन। र त्यस्तो खालको
तपाईँ त सर, तपाईँ पार्टीको महासचिव हुनुहुन्थ्यो र महासचिव मात्र होइन कि शिवलाल थापाको विश्वासपात्र पनि तपाईँ हो। उहाँसँग तपाईँको निकै प्रगाढ, निकै गहिरो सम्बन्ध छ। उहाँले पछिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो, उहाँको अघिल्लो पार्टीबाट उहाँ मन्त्री बन्दाखेरि उहाँको काठमाडौँकोमा बस्ने व्यवस्थापनदेखि लिएर त्यो बेलादेखि तपाईँले उहाँलाई सहयोग गर्नुभएको भनेपछि उहाँहरूको बिचमा भएको सम्झौता त तपाईँलाई थाहा हुनुपर्ने हो नि, किन लुकाइ किन राख्नु पर्यो, त्यसलाई प्रश्न गरिदिनुहोस् न।
होइन, उहाँले अब त्यो उहाँहरूको गोप्य सम्बन्ध के थियो, सम्झौता के थियो त्यो मलाई थाहा छैन। थाहा नभएको कुरो मैले तपाईँलाई जानकारी गराएँ।
यहाँसँग कहिले पनि सेयर गर्नु भएन शिवलाल थापाले।
मसँग कुनै त्यस्तो खालको कुराहरू सेयर भएन। तर जहाँसम्म लाग्छ अब उहाँहरूको त्यो आलको गोप्य सम्झौता थियो भन्ने आफ्नो ठाउँमा होला। तर मैले अब शिवलाल थापालाई चाहिँ के अरे राम्रो मान्ने, भानुराम थारूलाई नराम्रो मान्ने होइन। मेरो लागि त उहाँहरू सबै नै चाहिँ समान हुन्, बराबरै हुन्। र वास्तवमा म एक किसिमले नेपाल लोकतान्त्रिक पार्टीको महासचिव हुँदा जति चाहिँ अरूले बाहिरबाट हेर्दा शिवलालको विश्वासपात्र मलाई सम्झिन्छन्, म भानुराम थारूको पनि त्यत्तिकै विश्वासपात्र नै हुँ।
तर आज तपाईँले त्यो भन्न सक्नुहुन्न, किनभने भानुराम थारूलाई छोडेर तपाईँ शिवलाल थापासँग गइसक्नु भएको छ।
त्यो एउटा समय परिस्थितिले ल्याएको एउटा क्षण हो। किनकि मैले अघि नै भन्दै थिएँ, अब यो परिस्थिति कसरी आउन पुग्यो भन्दा जुन हामीले के चाहिराखेका थियौँ भने पार्टीलाई कसरी गतिशीलता दिन सकिन्छ, यसलाई यसको शक्ति आर्जन कसरी गराउन सकिन्छ भनेर यसलाई कति बृहत रूपमा चाहिँ नेपाली जनताको माझमा पार्टीलाई चाहिँ अगाडि कसरी लान सकिन्छ र नेपाली जनताको विभिन्न समस्याहरूको चाहिँ दुःखको साथी बन्न सकिन्छ भन्ने हिसाबले पार्टीलाई यसरी गठन गरिएको हो। तर पछिको समयमा के भयो भने अब हामीले कसैसँग एकीकरण गरेर हामी जानुपर्छ भन्ने हाम्रो सोच होइन र त्यो खालको भावना हामीले बोकेर हिँडेको पनि होइन। हामीले त के भनेका हौँ भने यो पार्टीलाई शक्तिशाली रूपमा अगाडि बढाउनको लागि हिजो जुन नेपाल लोकतान्त्रिक फोरममा रहेका हाम्रा जनप्रतिनिधिहरूलाई पनि हामीसँग समेट्ने चाहिँ एउटा वातावरण बनाऊ र त्यसपछि सांगठनिक रूपले देशैभरि सङ्गठन विस्तारको लागि अभियानमा अगाडि बढाउँ र त्यो गर्नको लागि आर्थिक योजना पनि बनाउने चाहिँ एउटा सोच गरौँ भनेर बारम्बार हामीले विभिन्न आर्थिक समिति पनि गठन गर्यौँ अनि प्रशिक्षण विभाग पनि बनायौँ र फेरि कार्यकर्ता नेताहरूलाई त्यही अनुसारको प्रशिक्षण दिँदै अगाडि बढौँ भन्ने एउटा सोच हामीले बनाएका हौँ। र अर्को अनि हामी एक्लैले यो चाहिँ सबै अभियान चाहिँ अगाडि चाहिँ बढ्न सक्दैनौँ भनेर हामी जो सैद्धान्तिक रूपले वैचारिक रूपले मुद्दाको मामलामा जुन एउटा उद्देश्य जुन यो सँगै एउटै बोकेका जुन अन्य अरू पार्टीहरू छन् उनीहरूसँग पनि हामी एकीकरण, एकता, कार्यगत एकता के गर्न सकिन्छ उनीहरूसँग पनि हामी साथ लिएर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ एउटा शक्तिको रूपमा चाहिँ यसलाई उठाउनुपर्छ भन्ने हाम्रो सोच हो। तर साथीहरूको त्यहाँ के खालको सोच आयो भन्दा अब हामीले त्यो काम गर्नको लागि केही कुरो त छोड्नुपर्छ, सबै दुइटै हातमा लड्डु बोकेर त पाइँदैन, तर अब केही लिनको लागि केही त दिन पनि पर्छ। तर त्यसमा हामीले अलिकति केही लचकता देखाउन पनि आवश्यक छ र त्यो लचकता भनेको हामी कसैसँग एकीकरण गर्दैछौँ अथवा एकता गठबन्धन गर्दैछौँ भने एकीकरणकै सवालमा अब हामीले आफ्नो चुनाव चिन्ह छोड्नुपर्ने हो कि अथवा हामीले चाहिँ झन्डा छोड्नुपर्ने हो कि अथवा नाम परिवर्तन गर्नुपर्ने हो कि, र त्यसमा मिलेर एउटा कमसेकम कार्यदल बनाएर त्यसरी अगाडि बढ्नु भन्ने सन्दर्भमा साथीहरूको बैठकमै कस्तो खालको प्रस्तुति आयो भन्दा नेपाल लोकतान्त्रिक पार्टीको नाम, नेपाल लोकतान्त्रिक पार्टीको झन्डा, नेपाल लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह स्वीकारेर आउँछन् भने हामी एकीकरण गर्न तयार छौँ र होइन भने हामी चाहिँ यो सबै कुनै चिज पनि छोड्न तयार छैनौँ भनेपछि वार्ता समितिलाई समस्या त्यहाँनिर पर्या हो। र हामी
त्यो भनेको त सिधै नेपाल लोकतान्त्रिक पार्टीसँग मिसिन कोही आउँछ भने स्वागत छ, होइन भने चाहिँ एकीकरण चाहिँ गर्दैनौँ भनेकै हो।
कोही आउँछन्, समायोजन हुन आउँछन् भने एकीकरण गर्दैनौँ भन्नै खोजेकै हो। र त्यस ल ठिक छ, त्यो पनि हामी कसैलाई चाहिँ एकीकरण गराउने अथवा हामीसँग समाहित गर्ने त्यस्तो नगरौँ त, ल ठिकै छ, त्यो पनि एउटा कुरो हामी मानौँ। तर त्यो गर्नको लागि त कमसेकम पार्टीले पनि आफ्नो पोजिसन बनाउनु पर्यो नि त। कमसेकम पार्टी सङ्गठन अभियानमा अगाडि बढ्न पर्यो। म त्यति सङ्गठन प्रमुख चाहिँ जिम्मेवारी पनि मैले लिएको थिएँ त्यति बेला र मैले विभिन्न बैठक, के अरे पार्टीको बैठकहरूमा, केन्द्रीय कार्य समितिको बैठकमा, स्थायी समितिको बैठकमा मैले वर्षभरिको कार्ययोजनाहरू बनाएर ल अब हामी 7वटै प्रदेशमा चाहिँ हरेक जिल्लामा चाहिँ सङ्गठन विस्तारको अभियानमा यसरी अगाडि बढौँ र भनेर एउटा समय खाका समेत कोरेर त्यसरी धेरै पटक मैले पेश गरेको छु।
यो 3 वर्षको दौरानमा यहाँहरूले पार्टी गठन गरेर 3 वर्ष पार्टी चलाइरहँदा योजनाहरू कार्यालयमा बसेर बन्दै गरे, पटक पटक केन्द्रीय समितिका बैठकहरू हुँदै गरे, तर त्यो कार्यान्वयन भएन है।
कार्यान्वयनको पाटोमा कहिल्यै पनि त्यो अगाडि बढेन।
कारण के हुँदो रहेछ? जस्तो यहाँ त महासचिव पनि हुनुहुन्थ्यो, सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्थ्यो। पार्टीहरू जस्तो सैद्धान्तिक रूपमा घोषणापत्र पढ्ने हो भने, विधान पढ्ने हो भने, मैले यहाँको पार्टीको मात्र कुरा गरिनँ, यहाँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। साना पार्टीहरूका घोषणापत्रहरू, साना पार्टीका विधानहरू अझ उत्कृष्ट देखिन्छन् यी ठुला पार्टीको भन्दा पनि। डिटेलमा तपाईँहरूले जनजातिका कुरा, आदिवासीका कुरा, पहिचानका कुराहरू उठाउनु भएको हुन्छ, तर साना पार्टीहरू चल्न नसक्ने एउटा 2 वर्ष, 4 वर्ष, 10 वर्षको अन्तरालपछि एउटा कुनै न कुनै ठुलो पार्टीसँग एकीकरण गर्नुपर्ने अथवा मिसिन जानुपर्ने बाध्यता केले गराउँदो रहेछ? पैसाले अथवा जनता अथवा ठुला ठुला अनुहारहरू, यद्यपि यहाँसँग पनि ठुला अनुहारहरू त थिए नै, भानुराम थारू, शिवलाल थापा, आफैमा ठुलो अनुहार हो, ठुलो राजनीतिक सङ्घर्ष छ र ठुलो राजनीतिक जीवन छ उहाँहरूको।
एउटा
तर जुन मात्रामा हुनुपर्ने त्यति मात्रामा ठुला अनुहारहरू नहुँदाखेरि, पैसावालाहरूको सङ्ख्या कम हुँदाखेरि जनताले नपत्याउँदो रहेछन् राजनीतिक दलहरूलाई।
पहिलो कुरो त नेपालको राजनीतिमा पैसाको नै बढी चलखेल छन्। अब हामीले देखिराखेकै छौँ, भोगिराखेकै छौँ। तर पैसा मात्रै ठुलो होइन र त्यसमा एउटा पार्टीभित्रको क्रियाशीलता र जुन एउटा जुन सबै
जस्तो ठ्याक्कै धेरै भूमिका नबानिकन मैले यहाँसँग जान्न खोजेको के भन्दाखेरि एउटा आम जनताको हिसाबले जस्तो पार्टीहरू फुट्छन्, ठुला पार्टी पनि फुटेका छन्, साना पार्टीहरू पनि फुटेका छन्। आम जनताका हिसाबले मैले यहाँसँग के सोध्न चाहेको भन्दाखेरि पार्टी फुट्नु र जुट्नुले आम जनताको जनजीवनमा खासै फरक पार्दैन, उसको जीवनको सङ्घर्ष त्यही नै रहन्छ पार्टी फुटे पनि जुटे पनि। राजनीतिक दलहरू ठ्याक्क फुट्नुपर्ने अथवा जुट्नुपर्ने कारण चाहिँ ठ्याक्कै के हुँदो रहेछ भन्नुहोस् त। जस्तो तपाईँले त पार्टी तपाईँ अर्को पार्टीसँग एकीकरण गर्नुभयो शिवलाल थापा समूह भनेर भन्नुको अर्थ के हो भन्दाखेरि नेपाल लोकतान्त्रिक पार्टी यसरी नै चल्न सक्दैन, अब चाहिँ यो समूहलाई ठुलो बनाउनुपर्छ अथवा यो पार्टीलाई ठुलो बनाउनुपर्छ अरूसँग मिसिएर भए पनि भन्ने निष्कर्षमा पुगेरै यो ठाउँमा जानुभयो। कारणहरू यद्यपि अरू अन्य कारणहरू पनि कारक तत्त्वहरू थिए होला, तर ठ्याक्कै पार्टी फुट्नुपर्ने र जुट्नुपर्ने कारण के हुँदो रहेछ? पैसा अथवा सैद्धान्तिक मतभेद अथवा कुर्सीको लडाइँ?
अहिलेसम्म नेपालमा पार्टी फुट्नुको पछाडिको सैद्धान्तिक मतभेदहरू त्यति देखिँदैन र केही देखिन्छन्, केही भएको छ पहिलो केही राजनीतिक घटनाहरूमा।
जस्तो अहिले नै भनौँ न, शिवलाल थापा समूह, म अलिकति काटेँ यहाँको कुरा, शिवलाल थापा समूह भनेर तपाईँहरूले दिनुभएको नाम छ।
तर
नेपाल लोकतान्त्रिक पार्टीको शिवलाल थापा समूह र भानुराम थारू जो अब संस्थापन पक्ष पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरू म दुवै पक्षका नेताहरूसँग मैले अफ the record पनि कुराकानी गरेको छु। कुराकानी गरिरहँदा तपाईँहरूले वर्तमान राजनीतिक स्थितिलाई हेर्ने दृष्टिकोण, तपाईँहरूले अहिलेको नेपाली राजनीतिलाई बुझेको बुझाइमा अथवा अगाडिको गन्तव्यमा तपाईँहरूको बुझाइमा खासै भिन्नता मैले पाएको छैन। राजनीतिक मतभेद, सैद्धान्तिक मतभेद मैले पाएको छैन मैले व्यक्तिगत हिसाबमा तपाईँहरूसँग कुरा गर्दाखेरि, तर सँगै हिँड्न सक्ने स्थिति भएन। ठ्याक्कै कारण के हुँदो रहेछ त, छोटोमा भनिदिनुहोस् न।
सँगै हिँड्न नसक्ने स्थितिको कुरो मैले अघि नै भने, पार्टीमा जुन एउटा गतिशीलता चाहिँ अगाडि बढ्न सकेनन् भने हामी जस्तो क्रियाशील रूपमा राजनीति गर्न चाहने, जो कोठाभित्र बसेर बैठक गरेर अनि त्यसलाई आफूले चाहिँ राजनीति गरेको सम्झेर आत्मसन्तुष्टि मान्नेहरूको जमातसँग हामी एउटा देशको लागि जनताको लागि केही गर्छौँ र त्यो राजनीति निकास त्यस ठाउँबाट निकालेर हामी त्यो देश र जनताको सेवा गर्छौँ भनेर चाहिँ हिँड्न खोज्ने एउटा डे बाई डे जुन क्रियाशील रूपमा चाहिँ अगाडि बढ्न खोज्ने, त्यहाँबाट त्यो महसुस गरेको त्यो
त्यो क्रियाशीलता भने यहाँहरू स्टक हुनुभयो, अड्किनु भयो, अड्किनु भएपछि यहाँहरूले निकास खोज्नुभयो। अब अर्को कुरा बताइदिनुहोस्, यहाँहरूले शिवलाल थापा समूह भनिरहँदा यो समूहमा विगतको यहाँको केन्द्रीय कमिटी कति 84 जनाको थियो, 84 जनाको केन्द्रीय समिति मध्ये यो समूहमा अब तपाईँहरूसँग कतिजना आउनुभयो?
अब ठ्याक्कै यकिन त नगरौँ, हामीले झन् आधा जति, आधाभन्दा बढी नै केन्द्रीय सदस्यहरू हामीसँग आएका छन् र केही जिल्ला समितिहरू आएका छन्।
उहाँहरूको आरोप के छ भन्दाखेरि जम्मा 7 जना केन्द्रीय सदस्य तपाईँहरूसँग आउनुभयो भन्ने आरोप छ।
होइन, त्यो हामीसँग लिस्टै छ। आधाभन्दा बढी, मैले सङ्ख्या तोक्दिनँ, आधाभन्दा बढी केन्द्रीय सदस्यहरू हामीसँग आएका छन् र केही प्रदेश समिति र जिल्ला समितिहरू पनि आएका छन्। र अब त्यो अस्ति मात्रै 11 गते हामीले घोषणा सभाको कार्यक्रम गऱ्यौँ। अब त्यहीँ गएर हेर्दा पनि अथवा त्यहाँको त्यो त्यति बेलाको माहौलले पनि थाहा हुन्छ कि अब त्यो हामी कति उपस्थितिमा को को केन्द्रीय सदस्यहरू अनि कहाँ कहाँबाट चाहिँ हाम्रा चाहिँ शुभचिन्तकहरू अथवा हाम्रो प्रदेशका जिल्लाका साथीहरू कसरी आएर त्यहाँ त्यसरी त्यो कार्यक्रम र भव्य रूपले सफल भयो भन्ने कुरो त अब त्यो कार्यक्रमकै चाहिँ रूपरेखाले देखाइहाल्छ।
त्यो कार्यक्रमको रूपरेखाको यहाँले कुरा गरिरहँदा त्यो कार्यक्रममा यहाँहरूको पार्टी राष्ट्रिय पार्टीको रूपमा चलाइराख्नु भएको थियो।
अब
त्यो कार्यक्रममा शिवलाल थापा समूहमा जाने अनुहारहरू हेर्दाखेरि मधेसी र थारूको अनुहार खोइ भन्ने पनि छन्।
थिए हाम्रा सर्लाहीका अनि त्यसपछि पर्साका साथीहरू, महोत्तरीका साथीहरू, हाम्रो जुन 2 नम्बर प्रदेशका 1 नम्बर प्रदेशका सुनसरीका साथीहरू पनि आएका थिए। त्यहाँ मधेसी थारूका साथीहरू पनि थिए र आदिवासी जनजातिका साथीहरू पनि थिए अनि खस आर्यका साथीहरू पनि सबै चाहिँ आएका थिए। र त्यसमा खास अब उहाँहरूले चाहिँ नदेखेको होला, नबुझेको होला र हामीलाई त्यो आकलन थाहा छ कि अब आधाभन्दा धेरै सदस्यहरू हामीसँग छ र उहाँहरूले लगाएको 7 जना भनेको आरोप हामीले जुन एउटा 7 जना होइन, अब त्यो अहिले चाहिँ अब त्यहाँ एकीकरण हुँदै गर्दाखेरि त्यहाँ जुन एउटा मिलाउनु पर्ने, समायोजन गर्नुपर्ने कुराहरू धेरै छन् र त्यसमा चाहिँ हामी अहिले लागिराखेका छौँ र त्यो उहाँहरूले जुन 7 जनाका कुरा गर्नुभएको त्यो झुटो हो।
अब सर, तपाईँको पार्टीमा केन्द्रित नभइकन एकछिन आम नेपाली राजनीतिको कुरा गरौँ र यहाँसँग म के अपेक्षा गर्छु भन्दाखेरि यहाँ एउटा दलको नेता त हुनुहुन्छ नै त्यो, तर त्यो दलको नेताभन्दा पनि एउटा राजनीतिकर्मी, नेपाली राजनीतिकर्मीको हैसियतले र त्यसको साथसाथै एउटा आम जनता पनि हुनुहुन्छ, जनताको हैसियतले पनि, नेपाली नागरिकको हैसियतले पनि यसलाई विश्लेषण गरिदिनु होला र म त्यो मेरो प्रयास पनि त्यो हुनेछ। नेपालमा राजनीतिक दलहरू फुट्ने जुट्ने क्रम धेरै पहिला अझ धेरै थियो, पहिलो संविधान सभाको बेलामा, दोस्रो संविधान सभाको बेलामा यो क्रम घट्दै घट्दै जाँदाखेरि पनि अहिले आएर अब हामी यो स्थितिमा पुगिसकेका छौँ कि नेपालमा अब तिनवटा भन्दा बढी दल, जुन ठुला दल देखिया छ, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी, जुन यहाँहरूले वैकल्पिक शक्ति यहाँको पार्टीका नेताहरूले भनिराख्नु भएको छ, यो तिनवटा पार्टी यद्यपि राप्रपा छ भन्दाखेरि तिनवटा अथवा चारवटा पार्टी बाहेक अरू पार्टीहरू चाहिँ चल्न नसक्ने, अब सटर बन्द गर्नुपर्ने अवस्था आइसकेको हो। जस्तो बाहिरको कल्चर पनि हेऱ्यौँ भने हामीले भारतकै हेरौँ, त्यहाँ चाहिँ बीजेपी र काङ्ग्रेस आई बाहेक अरू साना साना केही पार्टीहरू छन्, तर मुख्य रूपले दुईवटा पार्टी मात्रै देखिन्छन्।
अब
अमेरिकाको कन्टेस्टमा कुरा गऱ्यौँ भने पनि त्यहाँ दुईवटा प्रमुख पार्टी मात्रै देखिन्छन्। भनेपछि हाम्रो पोलिटिक्स, एकजना राजनीतिक विश्लेषकले के भन्नुहुन्छ भने जब पोलिटिक्स नेपालको कुनै पनि देशको राजनीति म्याच्योर्ड हुँदै जान्छ, परिपक्व हुँदै जान्छ, त्यसपछि राजनीतिक दलहरूको सङ्ख्या घट्दै जान्छन् र थोरै दल बिचमा मात्रै कम्पिटिसन हुन्छ। नेपालमा त अझै हेर्दै जानुहोस्, केही समयपछि दुईवटाभन्दा दलै हुँदैन, दुईवटा दलको बिचमा मात्रै कम्पिटिसन हुन्छ। साना साना केही दल होलान् तर ती केही गर्न सक्ने स्थितिमा हुँदैनन् भन्ने खालको एकजना राजनीतिक विश्लेषकको सँगको छलफललाई मैले यहाँ इङ्गित गर्दैछु। वास्तवमै त्यो स्थिति हो?
मेरो विचारमा त्यो स्थिति आउँछन्। किन आइराखेको छ भने एउटा अब संविधानमा व्यवस्था भएको थ्रेसहोल्डको कारणले पनि अब साना दलहरूले त्यसरी जनमत लिएर अगाडि बढ्न सक्ने अवस्था धेरै कम छ। र अर्को के भइराखेको अवस्था हो भने अब धेरै साना दलहरू नेपालमा अब निर्वाचन आयोगमा गए, दर्ता गरे, त्यसपछि पार्टी खोले अनि त्यसलाई मूर्त रूपमा अगाडि बढाउन नसकेर अब सिद्धान्त वैचारिक रूपले सैद्धान्तिक रूपले उनीहरूले आफ्नो विचारहरू राखिराखेकै छन्, तर त्यसलाई चाहिँ अगाडि बढाउन नसकिराखेको अवस्थामा अहिले जम्मा नेपालमा तीनटा दलहरूको अस्तित्व देखिएको छ, नेकपा, काङ्ग्रेस र अहिले जनता समाजवादी पार्टी। र मलाई लाग्छ भविष्यमा पनि यी तीनटा दल बिचमा नै प्रतिस्पर्धा बढी हुन्छ र साना दलहरूले अब त्यति नेपालको राजनीतिमा त्यति आफ्नो चाहिँ चलखेल अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने एउटा त थ्रेसहोल्डको कारणले पनि उनीहरू जुन राज्य सत्ताको पहुँचमा पुग्नलाई गाह्रो छ र अर्कोतिर जनताले देखिसकेका छन् यो सानातिना दलहरूलाई उनीहरूले पत्याउन पनि छोडिसकेको अवस्था पनि छ। अब र अर्को हामीले वैकल्पिक शक्ति निर्माण गर्ने भनेर नेपाल लोकतान्त्रिक पार्टी पनि वैकल्पिक शक्ति निर्माणकै त्यो अभियान अन्तर्गत हामी त्यसरी गठन गरेका हौँ, खोलेका हौँ।
र यो 3 वर्षको अवधिमा देख्यौँ साँच्चै अब यो जुन अभियानलाई अगाडि बढाउन सक्ने सामर्थ्य हामीसँग भएन र केही चाहिँ त्यो नभएपछि कमसेकम केही त गरौँ भन्ने अभियानमा चाहिँ लाग्दाखेरि अब साथीहरूको त्यो खालको नकारात्मक सोच र भावना आएपछि अनि हामीहरू बाध्य भएर अहिले जनता समाजवादी पार्टीमा यहाँ एकीकरण गर्न आएका हौँ। र हामीले किन यो यहाँ आयौँ भन्दाखेरि जुन हिजोदेखि हामीले एउटा सैद्धान्तिक रूपमा सिद्धान्त बोकेर राजनीति गर्दै आइराखेका थियौँ, सदियौँ कालदेखि नेपालमा भएका जुन अभिजात यो एकात्मक जुन शासन प्रणाली जुन अहिलेसम्म त्यो गणतन्त्रात्मक व्यवस्था आउँदासम्म पनि त्यो लागू भइराखेको छ, उनीहरूकोले जुन एउटा हिजो उत्पीडनमा पारेका, विभेदमा पारेका नेपालका जुन आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित महिलाहरू छन्, अल्पसङ्ख्यक सीमान्तकी जातिहरू जो राज्यको पहुँचमा पुग्न नसकेका जुन समुदायहरू छन्, उनीहरूलाई त्यो राज्यको पहुँचमा पुर्याउनको लागि अब एउटा मात्रै विकल्प भनेको जनता समाजवादी पार्टी देखिन्छ। यो के कारणले देखिन्छ भन्दा नेकपाको पनि हामीले धेरै अहिले देखिहाल्यौँ। अब उनीहरू आफ्नै चाहिँ खिचलोमा चाहिँ 2/3 बहुमत पाएको पनि अहिले अब त्यो अवस्थामा चाहिँ अहिले सडकमा उत्रिएर हिँडिराखेको अवस्था छन्। र नेपाली काङ्ग्रेसलाई पनि अब जनताले टेस्ट गरिसकेकै हो, यो नेकपालाई नै टेस्ट गरिसक्यो। र अबको चाहिँ विकल्प भनेको नेपालमा स्थायित्व एउटा शासन चाहिँ गर्न सक्ने र भोलि नेपालमा भएका उत्पीडित वर्गहरू सबैलाई चाहिँ हिमाल, पहाड, तराई, मधेससम्म चाहिँ जोडेर र जनताको घर दैलोसम्म चाहिँ पुगेर त्यो एउटा जनताको जुन एउटा सुख दुःखको साथी बन्न सक्ने पार्टी भनेको जनता समाजवादी पार्टीले चाहिँ एउटा त्यो लाइन लिएर आइराखेको अवस्था हुँदाखेरि
यहाँले यसो भनिरहँदा आजभन्दा विगत 15 वर्ष मात्र केलाएर हेर्ने हो भने पनि एउटा समय थियो जुन बेलामा चाहिँ नेपाली जनताले, उत्पीडित जनताले, शोषित जनताले आफ्नो पहिचानको लडाइँ लड्दै थिए, उनीहरूले आफ्नो अधिकारको लडाइँ लड्दै थिए। तर आजको आवश्यकता भनौँ न, त्योभन्दा त अझ अहिले त हामी अगाडि आइसक्यौँ नि यो संविधान निर्माणपछि। अबको आवश्यकता भनेको त विकासको आवश्यकता र जुन चाहिँ पहिचानको मा जनताको पहुँच नभएको अथवा जनताले आफ्नो अधिकार नपाइराखेको अधिकारको कुरा गर्नुभयो। यहाँ त आम जनताले यो कोभिडका कारणले दुई छाक टार्नलाई बिहान दाल भात र बेलुका रोटी खानलाई पनि त्यहाँसम्म पनि पहुँच नभइराखेको अवस्थामा यहाँहरू चाहिँ म यहाँहरूको स्पेसली यहाँको दललाई मात्रै होइन कि यहाँ राजनीतिकर्मी सबैलाई यो आरोप लगाइराखेको छु कि तपाईँहरू जनताको उन्नति कसरी हुने भनेर विचार नगरिदिने, जनताको जीवनस्तर कसरी अगाडि बढ्छ भनेर विचार नगरिदिने, देशको विकास कसरी हुन्छ भनेर विचार नगरिदिने, तपाईँहरूले दल चलाउन नसक्दाखेरि दल फुटाइदिने, दल चलाउन मन लाग्यो दल जुटाइदिने र आम जनता आफू खाना खाई नखाई तपाईँहरूको दलको झन्डा बोकेर बाटामा नारा लगाइदिनु पर्ने यो अवस्थाबाट जनतालाई मुक्त गरेर अब विकासको मुद्दामा केन्द्रित हुनुपर्ने बेला आएन र भनेको।
विकास भन्दा पनि तपाईँको जनताको पहिचान र उसको अधिकारको कुरा प्रमुख हो जस्तो लाग्छ मलाई।
सर, पहिचानको कुरा तपाईँहरूले आदिवासीको लागि पहिचानको कुरा उठाउनुभयो, जनजातिको लागि पहिचानको कुरा उठाउनुभयो, मधेसीको लागि पहिचानको कुरा उठाउनुभयो, थारूको लागि पहिचानको कुरा उठाउनुभयो, महिलाको पहिचानको कुरा उठाउनुभयो।
पहिचान
आजको मितिमा यो देशमा गर्वका साथ थारूले म थारूको छोरा हुँ भन्न पाएको छ, मधेसीले मधेसीको छोरा हुँ भन्न पाएको छ, आदिवासी जनजातिले बकाइदा थर लेख्न छोडेर आफ्नो जातै लेख्न सुरु गरिसके। पहिचान त पाइसकियो त, संविधानमा पहिचान लिपिबद्ध भइसक्यो भनेपछि अब त विकास केन्द्रित हुनु परेन।
त्यो लेख होइन, लेख्न पाउँदै र त्यो पाउँदैमा र संविधानमा लिपिबद्ध हुँदैमा उसले चाहिँ पहिचान पाएको भनेर ठहरिँदैन होइन। अब त्यो राज्यले जुन एउटा सङ्घीय जुन एउटा लोकतान्त्रिक गणतन्त्रको जुन संविधान बनेको छ, संविधानलाई प्रत्यारोपण गरेर त्यो अनुसारको त्यो अनुसरण गर्दै जानु पर्यो नि त। अब के हो भने तपाईँको पहिचान र अस्तित्व नै छैन भने उसले त विकासको त्यो मार्गमा कसरी अगाडि बढ्न सक्छ? पहिला त उसको आफ्नो अस्तित्व कायम गर्न सक्नु पर्यो, पहिचान पाउनु पर्यो र त्यो पहिचान सँगसँगै विकासको बाटो चाहिँ अगाडि बढ्ने हो नि। र हामीले नेपाली जनताले आफ्नो जुन आफूले आफू चाहिँ नेपाली हो अथवा एउटा चाहिँ गौरव गर्ने चाहिँ अधिकार पाइराखेको छैन भने अब त्यो विकासका कुराहरू मात्रै चाहिँ अगाडि सारेर मात्रै अथवा हामीले यो दियौँ भनेर चाहिँ विभिन्न चाहिँ नाराहरू मात्रै अगाडि ल्याएर त हुँदैन नि। र त्यसकारण
तर विकासको कुरा हामीले अगाडि बढाउँदा तपाईँहरूले जुन विभिन्न समुदायको पहिचानको कुरा गरिराख्नु भएको छ, अब त्यो पहिचान स्थापित भइसकेर संविधान अनुसार कानुनहरू बनिसकेर विभिन्न जातिका लागि जनजातिका लागि कोटाहरू तोकिएको छ, लोकसेवा आयोगमा त्यसरी विज्ञापनहरू भइराखेका छन्, स्थानीय निकायमा विज्ञापनहरू हुँदाखेरि त्यसरी भइराखेका छन्। त्यो एउटा पहिचान कायम हुने क्रममा त छँदैछ, यद्यपि यहाँहरूले चाहना गरे अनुसार नभएको होला। तर तपाईँहरू राजनीतिक दलका नेताहरू यसरी यो एउटा एउटा समुदायलाई बोकेर एउटा एउटा समूहलाई बोकेर पहिचानको कुरा गर्नुभन्दा सम्पूर्ण नेपालीको पहिचानको कुरा गरिदिँदा, नेपालीको विकासको कुरा गरिदिँदा त नेपालकै पहिचान कायम हुँदा त हामी सबैको पहिचान कायम हुन्छ नि, होइन र?
होइन, हामीले कुनै समुदायको, कुनै एउटा जाति विशेषको, कुनै वर्गको चाहिँ एउटा मुद्दालाई मात्रै बोकेर हिँडेको होइन। हामीले राष्ट्रिय मुद्दालाई बोकेर हिँडेको। यहाँको जुन एउटा राष्ट्रिय बनावटलाई पनि त हेर्नु पर्यो। राष्ट्रिय बनावट भनेको यहाँ बहुसङ्ख्यक के अरे बहुलवाद, एउटा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक अनि बहुभाषिक चाहिँ समुदायहरू बसोबास गरेको थलो हो नि त, राज्य हो नि। र सबै हाम्रो चाहिँ भनाइ के हो भने सबै नेपाली जनताहरू, सबै चाहिँ समुदायले समान अधिकार पाउनुपर्छ भन्ने हाम्रो चाहना हो।
ठिक छ। अब
र कुनै पनि एउटा धर्मलाई अथवा कुनै पनि एउटा जाति विशेषलाई मात्रै चाहिँ राज्यले प्रोत्साहन गर्नु हुँदैन।
अहिलेको
सबै अब अहिले हामीले देखिराखेका छौँ नि त। अब हिन्दू चाडपर्वहरूलाई यहाँ राज्यको तर्फबाट ढुकुटीबाट चाहिँ पैसा खदाएर यहाँ विभिन्न उसलाई चाहिँ त्यसरी चाहिँ मनाउने र त्यस्तो चाहिँ उ गर्ने अहिले पनि देखिरहेको छ। केपी ओलीले हिजो मन्दिर बनाउँदै हिँडे, आज आफू पूजा गर्दै हिँडिराखेका छन्। र त्यस्तै अन्य अरू धर्मावलम्बीहरू पनि छन् नि, अन्य अरू धर्मावलम्बीहरू छन्, अन्य धर्म अरू धर्ममा आस्था राख्नेहरू छन्। अनि उनीहरूको चाडपर्वलाई, आदिवासी जनजातिहरूको, मधेसीहरूको, थारूहरूको चाडपर्वलाई पनि त राष्ट्रिय रूपमा चाहिँ मान्यता दिनु पर्यो अनि सार्वजनिक बिदा दिनु पर्यो। खै त राज्यले त्यो दिएको? अनि त्यो चाहिँ हामी चाहिँ त्यतिकै चुप लागेर बसिराख्ने, त्यो अधिकार नखोज्ने, हामीले हाम्रो चाहिँ पहिचानको अधिकार नमाग्ने, अनि विकासको कुरा मात्रै उसलाई चाहिँ नारा दिएर चाहिँ हामीलाई चाहिँ झुलाइराख्ने।
अब तपाईँहरू तेस्रो शक्ति हुनुहुन्छ होइन? आजको मितिमा तपाईँहरूले आफूलाई तेस्रो शक्ति भनिराख्नु भएको छ। पहिलो र दोस्रो शक्ति नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीलाई मानिदिने हो भने वैकल्पिक शक्ति तपाईँहरूले भनिराख्नु भएको छ आफूलाई। अब यो वैकल्पिक शक्तिले हेर्ने दृष्टिकोण नेपाली काङ्ग्रेसलाई र नेपाल कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण के छ भन्नुहोस् त तपाईँको पार्टीले? अब किनभने तपाईँहरूको पार्टी अब हुन त त्यो पार्टीमा तपाईँ नयाँ हुनुहुन्छ, अहिले गएर तपाईँले समायोजन गर्नुभयो, तर हिजो केपी ओलीलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि भोट हालेको पार्टी त्यही हो जुन सरकारलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ, यसले चाहिँ एउटा समुदायलाई मात्रै हेऱ्यो भनेर।
हामीले
त्यो पार्टीलाई प्रधानमन्त्री बनाउनका लागि भोट हाल्ने पार्टी संसदमा गएर त्यही जनता समाजवादी पार्टी हो भन्दाखेरि तपाईँहरूको पार्टी क्लियर छ, कहिले नेपाली काङ्ग्रेससँग मिल्दिने, कहिले कम्युनिस्टसँग मिल्दिने, सत्तामा पुग्नको लागि सिँढीको रूपमा कसलाई प्रयोग गर्न सकिन्छ त्यसलाई प्रयोग गरिदिने। त्यो त जनता समाजवादी पार्टी विगतमा राष्ट्रिय जनता पार्टी थियो होइन, अब त्यो पार्टीको नाम परिवर्तन हुँदै एकीकरण हुँदै हुँदै आएको छ, तर अहिलेसम्मको चरित्र त त्यो पार्टीको त्यही देखिएको छ। के भन्नुहुन्छ?
होइन, अब त्यो जुन संसदमा सदनमा जुन हुने प्रक्रिया, त्यो प्रधानमन्त्रीको निर्वाचनको प्रक्रियामा त एउटा न एउटालाई त भोट हाल्न त पर्यो। अब त्यो प्रक्रियामा त पार्टी त्यहाँ सदनमा गइसकेपछि त्यो प्रक्रियाभन्दा बाहिर बस्न त मिलेन। र त्यो त्यसरी अब त्यति बेला अब केपी ओलीले राम्रो गर्ला अथवा भोलि काङ्ग्रेसले गर्ला भनेर त्यति बेलाको अब त्यो पार्टीभित्रको एउटा जुन निर्णय गरे भएपछि चाहिँ त्यहाँ चाहिँ भोट हाल्ने हो।
अब त्यो त त्यो संसदको के अरे सदनको प्रक्रिया भए। तर हामीले भन्न खोजेको के हो भन्दाखेरि जुन नेपाली
प्रक्रिया हुँदा पनि ठिक छ सर, प्रक्रिया हुँदाखेरि पनि त्यो प्रक्रियामा अवलम्बन गर्ने कुरा आफ्नो ठाउँमा त्यो टेक्निकल पाटो एउटा रह्यो, तर राजनीतिक रूपमा कोसँग मिलेर अगाडि बढ्ने र कोसँग चाहिँ टाढा रहेर राजनीति गर्ने भन्ने कुरा त एउटा होला। म यो विगतका सबै त्यो पार्टीसँग जोडिएका इतिहासहरूको उत्तरदायित्व तपाईँले बोक्नुपर्छ र त्यसका उत्तर तपाईँले दिनुपर्छ भनेर त मैले त्यो चाहना राखिनँ। तर अब तपाईँ त्यो पार्टीमा जाँदाखेरि त्यहाँनिर कुराकानी गरेरै जानुभयो होला, सबै कुरा प्रष्ट भएरै जानुभयो होला। अहिलेको जुन वर्तमान स्थिति छ नेपालको राजनीतिको, जुन एकदमै भनौँ न संसद विघटन भइसकेपछिको अवस्था छ, कहिले तपाईँहरू आन्दोलनको कुरा गरिराख्नु भएको छ, कहिले निर्वाचनको कुरा गरिराख्नु भएको छ भन्दाखेरि अबको कार्यदिशा के? जनता समाजवादी पार्टीको, जसपाको अबको कार्यदिशा के? तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ अथवा निर्वाचनको तयारी गर्दै हुनुहुन्छ अथवा संसद पुनर्स्थापना हुन्छ भन्ने पर्खाइमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेर्नुहोस् त?
हामी अहिले सडकमा छौँ, आन्दोलनमा छौँ, जनता समाजवादी पार्टी आन्दोलनमा छौँ। संसद पुनर्स्थापनाको लागि हामी आन्दोलन गरिराखेको अवस्था छ। हामी यो जुन प्रधानमन्त्रीले पुस 5 गते जुन प्रतिनिधि सभा विघटन गरेर त्यो गरे, त्यसलाई त्यो कदमलाई हामीले असंवैधानिक, यो चाहिँ स्वेच्छाचारी, यो प्रतिगमनकारी के अरे गमनकारी कदम हो भनेर हामीले त्यो चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ हेरेका छौँ। र यो संविधानमै नभएको उसलाई त्यो संविधानले दिँदै नदिएको अधिकारलाई चाहिँ त्यो प्रयोग गरेर त्यसरी चाहिँ यो जनताबाट चाहिँ जुन जनमतले चाहिँ आएका चाहिँ प्रतिनिधिहरूलाई अहिले उसले एउटा त्यो आफ्नो त्यो मनगणन्ते तरिकाले स्वेच्छाचारी भावनाले चाहिँ जसरी चाहिँ उनीहरूलाई चाहिँ त्यसरी चाहिँ विघटन गरेर पदबाट चाहिँ मुक्त गरिदिएको छ। यो सरासर यो कदम चाहिँ प्रतिगमनकारी कदम हो।
तर प्रधानमन्त्रीले हिजो एउटा कार्यक्रममा के भन्नुभएको छ भने सांसद भनेको 5 वर्ष जागिर खाने, तलब पकाउने जागिर हो र यो 5 वर्ष जागिर खानै पर्छ भन्ने छ भनेर प्रधानमन्त्रीले व्यङ्ग्य गरिराख्नु भएको छ भने चिया गफ के हुन्छ यहाँलाई थाहा?
होइन, त्यो यदि
यहाँलाई आम जनताले गर्ने चिया गफ के हुन्छ यहाँलाई थाहा छ होला। मान्छेले के भन्छन् भन्दाखेरि यी नेताका जागिर खुस्केपछि हामी सडकमा यिनीहरूको लागि आन्दोलन गर्न गइदिनु पर्ने, सरकारले हाम्रो ट्याक्स छुट नगर्दाखेरि, कोभिडको कारणले भएको हानिमा ट्याक्स छुट नगरिदिँदाखेरि यी नेताले नबोलिदिने, हामीले चाहिँ भारतबाट निर्यात समय समयमा विभिन्न कारणले निर्यात बन्द हुँदाखेरि हामीले असहजता महसुस गर्दा चाहिँ यी नेता बोल्दिन नपर्ने, सडकमा आइदिन नपर्ने। अहिले चाहिँ यिनको जागिर खुस्केपछि, यिनले पाउने तलब सेवा सुविधा खुस्केपछि चाहिँ हामी यिनको लागि आन्दोलन गर्न गइदिनु पर्ने, लाजमर्दो यी नेताका करतुतहरू भन्दै चिया गफ हुने गर्छ अहिले काठमाडौँका सडकहरूमा।
होइन, त्यही जनताले जुन जनताले चुनेर पठाएको जनप्रतिनिधिहरू हुन् त, त्यो जनताले चुनेर पठाएको जनप्रतिनिधिहरूलाई उनीहरूको समय अवधि नपुग्दै अनि त्यो प्रधानमन्त्रीले आफ्नो चाहिँ स्वेच्छाचारी ढङ्गले त्यसरी चाहिँ विघटन गर्न पाइन्छ त? संविधान विपरीत। जो संविधानले दिएको जुन संविधानको विभिन्न धाराहरू अहिले चाहिँ अब आइराखेका छन्, अब संविधानले दिएको अनुसार त ल उसले अब त्यहाँ सरकार चलाउन सकेन अथवा त्यहाँ बहुमत पुगेन, उसको चाहिँ के अरे भोलि सदनमा चाहिँ कुनै कहीँबाट सरकार गठन गर्न सक्ने अवस्था भएन भने त त्यो संविधानले त भोलि उसलाई विघटन गर्ने त अधिकार दिएकै छ नि त। तर कुनै पनि प्रक्रियालाई अगाडि नबढाइकन जुन भोलि त्यहाँ सरकार गठन हुन सक्ने अवस्था थियो कि थिएन भनेर त्यो एउटा प्रक्रियामा पनि नगइकन एकैचोटि चाहिँ त्यसरी विघटन गर्न त पाइएन नि त, होइन?
अब ठिक छ, यो संवैधानिक पाटो अदालतमा पनि छ, अदालतले पनि फैसला गर्ला, यहाँहरूले पनि अदालतलाई विश्वास गरेरै अदालतसम्म पुग्नु भएको छ, त्यो फैसला आउन बाँकी नै छ। अब यो तपाईँहरू नेपाली काङ्ग्रेस र माधव नेपाल प्रचण्ड समूहले सबैले अलापिराखेको राग एउटै के छ भन्दाखेरि यो असंवैधानिक कदम भयो, केपी ओलीले हुँदैन भएको अधिकार केपी ओलीले प्रयोग गरे, प्रतिगमन भयो भनेर भनिराख्नु भएको छ। त्यो होला पनि, त्यसमा मैले शङ्का गर्न खोजेको होइन। तर सबैले एउटै कुरा भनिरहँदा र आन्दोलन गर्नुपर्छ भनेर अगाडि आइरहँदा नागरिक समाजले छुट्टै आन्दोलन गरिरहेको छ, तपाईँहरूले छुट्टै गरिराख्नु भएको छ, काङ्ग्रेसले छुट्टै गर्दैछ, माधव प्रचण्ड समूहले छुट्टै गर्दैछ। यो एक्ला एक्लै डम्फु बजाउनु पर्ने कारण के? तपाईँहरूले एकअर्कालाई विश्वास गर्न नसक्या हो?
अनि त्यो होइन, त्यो अहिले एक आपसमा पार्टीहरू बिचमा वार्ता पनि भइराखेको अवस्था छन् र विभिन्न कार्यक्रमहरूमा नेताहरू भेटघाट गरिराखेको अवस्था पनि छन् र अवश्य पनि अब यो आन्दोलन त्यसरी छुट्टा छुट्टै तरिकाले आन्दोलन गरेर सफल हुन सकिँदैन र त्यो आन्दोलन गर्नको लागि नागरिक समाज, राजनीतिक पार्टीहरू र देशका सबै चाहिँ बुद्धिजीवी वर्गहरू एक ठाउँमा उभिएर त्यो आन्दोलन चाहिँ लाई अगाडि बढाउनुपर्छ र त्यो हाम्रो पार्टीको चाहना पनि त्यही हो र आन्दोलनलाई त्यसरी अगाडि बढाएर यसलाई सार्थक गर्नुपर्छ र जुन प्रधानमन्त्रीले चालेको यो प्रतिगमनकारी चाहिँ कदमको विरुद्ध चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। र
तर यो तपाईँहरूले आन्दोलनको लागि कार्यगत एकता नगर्दाखेरि र छुट्टा छुट्टै आन्दोलन गरिराख्दाखेरिको पछाडिको कारक तत्त्व के भन्ने गर्छन् भन्दाखेरि यसको सबैले आन्दोलन गर्दैछन् तर चुनाव हुन्छ, चुनावमा जानु छ भन्ने सबै दलले मनस्थिति बनाइसके, ढुलमुलमा छन् दलहरू, यो संसद पुनर्स्थापनाको निर्णय गरिदिइहाल्छ कि अदालतले, गरिदियो भने एउटा एक किसिमको कोर्समा देश गयो, गरेन भने चाहिँ चुनावमा जानुपर्ने हुन्छ। अब अहिले आन्दोलनको लागि कार्यगत एकता गरौँ, भोलि चुनावमा सँगै जान सकिन्छ कि सकिँदैन, चुनावको समीकरण के हुन्छ भन्ने कुराले गर्दाखेरि निर्णय गर्न नसक्ने र त्यो निर्णय गर्न नसक्दाखेरि चाहिँ भोलिको चुनावलाई प्रभाव पर्छ भनेर आज तपाईँहरूले चाहिँ आन्दोलनको लागि एकजुट हुन नसकेको हो भनेर भनिरहँदा, यो किसिमले मूल्याङ्कन गरिरहँदा केपी ओलीले प्रधानमन्त्रीले घोषणा गरेको चुनाव हुन्छ भन्ने कुरातिर परिस्थितिलाई इङ्गित गर्छ होइन? चुनावको तयारी त थालिसक्नुभयो तपाईँहरूले।
होइन, हामी
तपाईँहरूकै नेतालाई पनि हामीले यो कार्यक्रममा बोलाएका थियौँ। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, तपाईँहरूको नेता केशव झालाई हामीले बोलाएको थियौँ, उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामी चुनावको तयारीमा पनि छौँ, आन्दोलनको तयारीमा पनि छौँ, चुनाव भयो भने र चुनावबाट यो जसपा पछाडि हट्दैन, हामी चुनाव फेस गर्नलाई रेडी छौँ भनेर भन्नुभएको थियो।
होइन, कुनै पनि राजनीतिक पार्टी चुनावबाट पछाडि हट्ने कुरो त हुँदै भएन। जनजसपा त्यसमा चाहिँ अगाडि बढ्ने नै छ। तर के हो भने अब भोलि को परिस्थितिले अब कस्तो जनाउँछ त्यो परिस्थिति अनुसार पार्टीलाई त्यतातिर चाहिँ लैजानुपर्ने हुन्छ। तर अहिलेको अवस्था भनेको त हामी जुन केपी ओलीले जुन गरेको त्यो असंवैधानिक र प्रतिगामीकारी जुन कदम छ त्यसको विरुद्धमा हामी आन्दोलित हौँ त, हामी आन्दोलन गरिराखेका हौँ र हामीले के विश्वास छ भने अब अदालतले पनि अब त्यो अवश्य पनि सही निर्णय गर्लान् र त्यो हामी त्यो विश्वास पनि गरेका छौँ। र भोलि फेरि हामी नेपाल जनता माझमा गएर आफ्नो चाहिँ फेरि जनता माझमा जाने त जानै पर्छ नै र त्यति बेला त्यसको लागि पनि त हामी पूर्व तयारी त हुन त पर्यो नि र त्यसको लागि पनि पूर्व तयारी हुने नै हो। तर अहिले चाहिँ यो असंवैधानिक कदमको चाहिँ विरुद्धमा हामी आन्दोलनमा छौँ भन्ने हो हाम्रो चाहिँ मेरो भनाइ। र
अब लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कार्यक्रमको सुरुवात हामीले तपाईँहरूको नेपाल लोकतान्त्रिक पार्टी फुटेको र तपाईँहरू चाहिँ शिवलाल थापा समूह जनता समाजवादी पार्टीसँग एकीकरण गरी जनता समाजवादी पार्टीमा चाहिँ समाविष्ट हुनुभएको विषयबाट सुरुवात गरेका थियौँ। कार्यक्रमको अन्त्य पनि त्यही विषयमा म गर्न चाहन्छु। अब ठ्याक्कै धेरै डिप्लोमेट नभइकन ठ्याक्कै जवाफ दिइदिनुहोस्, जनता समाजवादी पार्टीमा शिवलाल थापा समूह गएर मिसिँदाखेरि अथवा एकीकरण गर्दाखेरि फाइदा कसलाई पुग्यो? शिवलाल थापा समूहलाई पुग्यो, जनता समाजवादी पार्टीलाई फाइदा पुग्यो, अथवा तपाईँहरूसँगको वैचारिक भिन्नता र कार्यगत एकतामा अप्ठ्यारो परिरहेको भानुराम थारूलाई धेरै फाइदा पुग्यो? तिनवटा पक्षमध्ये कसले धेरै फाइदा पायो?
मैले मेरो विचारमा कसैलाई पनि फाइदा होइन, नेपाली जनतालाई फाइदा पुगेको छ।
जनतालाई के फाइदा पुग्छ सर?
फाइदा के
तपाईँहरू हिजो एक ठाउँमा हुनुहुन्थ्यो, तपाईँहरू अब अर्को ठाउँमा जानुभयो, त्यसले गर्दाखेरि नेपाली जनताको आम नेपाली जनताले गर्नुपर्ने दुःख त्यही छ, आम नेपाली जनताले बाँच्नुपर्ने जिन्दगी त्यही छ, के फाइदा पुग्यो सर?
मैले यो प्रसङ्ग भन्न खोजे कि पार्टी फुट्ने जुट्ने त त्यो यो भइरहन्छ, यो प्रक्रिया हो, यो यसलाई चाहिँ स्वाभाविक मान्नुपर्छ। र जनता समाजवादी पार्टीमा हामी जाँदाखेरि नेपाली जनतालाई फाइदा कसरी पुगेको छ भने नेपाली जनताले अहिले वैकल्पिक शक्तिको खोजीमा छन् र नेकपा हिजो काङ्ग्रेसको सरकार पनि नेपाली जनताले हेरे, नेकपाको सरकार पनि नेपाली जनताले हेरे, त्यसभन्दा अगाडिदेखिका चाहिँ शासकहरूको पनि चाहिँ शासन सत्तामा बसेर नेपाली जनतालाई चाहिँ कजाएको चाहिँ नेपाली जनताले भोगे। र अब नेपाली जनताले के खोजिराखेको छ भन्दाखेरि अब यो राष्ट्रलाई चाहिँ अगाडि बढाउनको लागि, राष्ट्र निर्माण गर्नको लागि, यहाँ चाहिँ भ्रष्टाचार मुक्त गर्नको लागि, यहाँ चाहिँ एउटा स्थायित्व सरकारले चाहिँ यो समावेशी समानतामूलक रूपले चाहिँ बहुल राष्ट्रवादको चाहिँ के अरे अवधारणा अनुरूप यो चाहिँ राज्यलाई चाहिँ सञ्चालन गर्नको लागि नेपाली जनताले एउटा वैकल्पिक शक्ति खोजिराखेको छ।
ठिक छ।
र त्यो शक्ति भनेको अब के छ भने
अन्तिममा छौँ सर हामी। अब आउने चुनाव जनता समाजवादी पार्टीमा गइसकेपछि को अवस्थामा जुन तपाईँहरू हुनुहुन्छ, अब आउने चुनाव शिवलाल थापा र तपाईँले अब प्रत्यक्ष निर्वाचनमा भाग लिनुहुन्छ?
पार्टीले भोलि हामीलाई कुनै ठाउँमा खटायो अथवा त्यो हामीलाई त्यस्तो खालको जिम्मेवारी दियो भने हामी त्यो सहर्ष स्वीकार गरेर त्यसको लागि त अग्रमोर्चामा अगाडि बढ्नको लागि हामी तयार छौँ।
नेपाली जनतालाई सधैँ राजनीतिक दलले प्रयोग नगरिदेओस्, नेपाली जनता राजनीतिक दलका लागि सधैँ झन्डा उठाएर हिँड्न नपरोस् र नेपाली जनताका लागि राजनीतिक दलका नेताहरूले काम गरिदेओस्, तपाईँहरूले काम गरिदिनुहोस्, नेपाली जनताको जीवन स्तर उकास्नको लागि तपाईँहरूले मेहनत गरिदिनुहोस् र नेपाली जनताको पहुँच गरिबीको रेखामा भन्दा माथि सबै नेपाली जनता पुग्ने गरी त्यो पहुँच कायम गर्नका लागि तपाईँहरूले कार्य गरिदिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु र त्यसको लागि आग्रह गर्न चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र मलाई पनि काठमाडौँ टेलिभिजनमा आएर जुन आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र यसको साथसाथै म काठमाडौँ टेलिभिजन टिमका सम्पूर्ण यहाँका साथीहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रमको समय यहीँ सकिएको छ। खुला विचारको अर्को अङ्कमा फेरि भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट कास्टमर अफ टेलिभिजनको सम्पूर्ण टिमसहित म कौशलेन्द्र शर्मा पनि बिदा चाहन्छु। हस्त नमस्ते।
सिम टिभी अब तुरुन्तै डिजिटल। सिम टिभीसँग डिजिटल हुनका लागि फ्री सेटअप बक्स, 30वटा एचडी च्यानल्स, 150वटा एसडी च्यानल्स सहित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय च्यानलहरू सफासँग हेर्नका लागि SIM TV. Phone number 5545737, toll free number 16600144000।